इन्सपेक्टर साहब, मलाई बचाउनुहोस्, मेरो ज्यान निकै जोखिममा छ, मलाई मेरो रुमसम्म छोडिदिनुहोस्। इन्सपेक्टर साहब, मलाई ललितपुरको थाना लागिदिनुहोस्, मेरो श्रीमान उतै हुनुहुन्छ। बुढो, तिमी बुझ्ने कोसिस गर्नुस्। परिस्थिति र बाध्यताले म त्यसो गरेको हुँ। त्यो पापी।
कान्छी जसरी नि मेरै हुनुपर्छ, त्यसको लागि सागरलाई किन हटाउनु नपरोस्? जसरी।
दर्शकबिनहरू, आजको भागले तपाईको मुटु धड्कन नै बढाइदिने भएको छ। आज कान्छी जीवनकै सबैभन्दा खतरनाक अभियानमा निस्किएकी छ। उसको हातमा सागरलाई जेलबाट निकाल्न सक्ने, निर्दोष साबित गर्न सक्ने सबैभन्दा ठुलो प्रमाण छ। ऊ अब दोषीलाई सजिलै सजाय दिन सक्छ, त्यत्रो ठुलो प्रमाण उसँग पेनड्राइभ छ। तर त्यो प्रमाण अदालतसम्म पुर्याउनु नै अहिले उसको सबैभन्दा ठुलो युद्ध बनेको छ। दर्शकबिनहरू, कान्छी रहेको त्यो घर कुनै सामान्य घर होइन, त्यो एउटा जेल जस्तै बनेको छ। कोठाको ढोका बाहिर चारैतिर ती पापी राक्षसका गुन्डाहरू पहरा दिइरहेका छन्। उनीहरूको एउटै आदेश छ, कान्छी कुनै पनि हालतमा यो घरबाट बाहिर निस्कन पाउनु हुँदैन। तर कान्छी हार मान्ने पात्र होइन। दर्शकबिनहरू, साँच्चै कान्छी हार मानेकै छैन। उसले सबैभन्दा पहिले घरमा काम गर्ने महिलासँग सहयोग माग्छे। कान्छीले भन्छे, दिदी, मेरो श्रीमान निर्दोष छ, मेरो श्रीमान अहिले जेलमा छ, मैले यो प्रमाण अदालतसम्म पुर्याएँ भने मेरो श्रीमान बाहिर आउँछ, मलाई यहाँबाट निकालिदिनुहोस् भनेर भन्दै गर्दा ती महिलाको मन पनि कोमल हुन्छ र ती महिलाको मन पनि पग्लिन्छ। उनी जोखिम मोलेर गुन्डाहरूलाई आफ्नो घरमा सानो काम छ भनेर बहाना बनाउँछिन् र लुकाएर कान्छीलाई मोबाइल दिन सफल हुन्छन्। कान्छी तुरुन्त फोन गरेर सहयोग माग्ने तयारी गर्छ, तर भाग्य फेरि साथ दिँदैन। हो दर्शकबिनहरू, कान्छीलाई पुनः पनि भाग्यले साथ दिँदैन। कान्छीले नम्बर डायल गर्न नपाउँदै अचानक त्यो पापी राक्षस त्यहाँ आइपुग्छ। उसको आँखामा आगो बलिरहेको हुन्छ। उसले सबै कुरा थाहा पाएपछि रिसले नियन्त्रण गुमाउँछ। उसले काम गर्ने महिलालाई निर्दयी रूपमा कुटपिट गर्छ, कान्छीमाथि पनि हातपात गर्छ र स्वयं उसको घरको पहरा दिने उसको गुन्डाहरूलाई पनि उसले पिटेको देखिन्छ र मोबाइल खोसेर मोबाइल फुटाइदिन्छ। फेरि दुवैलाई बन्धक बनाएर कोठामा थुनिदिन्छ। दर्शकबिनहरू, त्यो क्षणमा सबैले सोचिरहेको हुन्छन्, अब कान्छीको अन्तिम आशा पनि समाप्त भयो। दर्शकबिनहरू, तर त्यो होइन। कान्छीको दिमागमा फेरि एउटा खतरनाक योजना जन्मिन्छ। उनी बाहिरबाट शान्त देखिन्छे, पापीसँग मिठो व्यवहार गर्न थाल्छे, उसलाई विश्वास दिलाउँछे कि अब ऊ दर्शकबिनहरू, अब ऊ भाग्ने छैन। त्यसपछि राति रक्सी खाने बहाना बनाउँछे। पापी आफ्नो जित भएको सम्झेर खुसी खुसी रक्सी खान बस्छ, तर उसलाई कहाँ थाहा छ आज उसले पिएको रक्सी नै उसको हार बन्नेछ। कान्छीले लगातार उसलाई रक्सी थप्दै जान्छे। केही बेरमै त्यो पापी लट्ठ पर्छ। बोल्न पनि नसक्ने अवस्थामा पुगेको देखेर कान्छीले मौका गुमाउँदिनन्। कोठामा भएको एउटा रक्सी खाने भाँडोले, त्यही भाँडोले उसको टाउकोमा हानेको देखिन्छ। आफ्नो ज्यान जोगाउन उसलाई जोरदार प्रहार गर्छ। केही क्षणमै त्यो पापी भुइँमा लड्छ, केही क्षणमै त्यो पापी बेहोस हुन्छ। कान्छी दौडेर बाहिर निस्कन्छ, ढोका बन्द गर्छ र बाहिरबाट चुकुल लगाइदिन्छ। दर्शकबिनहरू, त्यसपछि बिस्तारै बिस्तारै बाहिर निस्केर अर्को कोठाको ढोकामा पनि चुकुल लगाइदिन्छ, जहाँ उसका चेलाहरू गहिरो निन्द्रामा सुतेका हुन्छन्। अब सबै पापीहरू आफ्नै घरभित्र थुनिएका छन् र कान्छी स्वतन्त्र भएकी छ। मध्यरातको सन्नाटा, चारैतिर अन्धकार, सुनसान सडक, हातमा सागरको जीवन बचाउने प्रमाण बोकेर कान्छी ज्यानको बाजी लगाउँदै दौडिरहेकी हुन्छ। उसलाई एउटा मात्र लक्ष्य देखिन्छ, कुनै पनि हालतमा यो प्रमाण अदालतसम्म पुर्याउनु हो। तर खतरा अझै समाप्त भएको हुँदैन। अलि पर पुगेपछि सुनसान ठाउँमा तीनजना लुटेरा गुन्डाहरूको नजर कान्छीमाथि पर्छ। उनीहरू एक अर्कालाई भन्छ, त्यो केटीलाई समात, रातको समयमा एक्लै भागिरहेकी छ। कान्छीले उनीहरूको आवाज सुन्न साथ दौड बढाउँछ। गुन्डाहरू पछि पछि दौडिन्छ। केही समयपछि कान्छी एउटा पर्खालको छेउमा लुक्न सफल हुन्छ। र दर्शकबिनहरू, गुन्डाहरू वरिपरि धेरै खोज्छन् तर भेटाउन सक्दैनन्। उनीहरू फर्किन थाल्छन्। कान्छीले राहतको सास फेर्छे, बिस्तारै बाहिर निस्किन्छे र फेरि दौड्न थाल्छे। तर केही पर पुग्ने बित्तिकै ती तिनै गुन्डाहरूले फेरि कान्छीलाई देख्छन्। दर्शकबिनहरू, अब त ती गुन्डाहरू झन् क्रूर बन्न जान्छन्। कान्छी निकै दौडिन थाल्छ। ती गुन्डाहरू पनि उसको पछि पछि दौडिँदै गर्दा पछाडिबाट ठुलो ढुङ्गा उठाएर कान्छीतर्फ फाल्छ र ढुङ्गा सिधै कान्छीलाई लाग्छ र ऊ भुइँमा लड्छ। प्रमाण जोगाउन खोज्दै खोज्दै पीडाले कराउँछ। बिनहरू, गुन्डाहरू हाँस्दै नजिक आउँछन्। उनीहरूलाई लाग्छन् अब खेल सकियो र उनीहरूले कान्छीको साहसलाई चिनेकै हुँदैन। कान्छीको नजर छेउमा रहेको एउटा बलियो लठीमा पर्छ। गुन्डाहरू समात्न हात बढाउने बित्तिकै कान्छी अचानक उठ्छ र त्यसपछि सुरु हुन्छ। बिनहरू, त्यसपछि सुरु हुन्छ द्वन्द्व र द्वन्द्वमा कान्छीले ती गुन्डाहरूलाई पराजित गरिदिएका हुन्छ। ती गुन्डाहरूलाई निकै कुटेको देखिन्छ। र दर्शकबिनहरू, आजको सबैभन्दा विस्फोट दृश्य देखिन्छ। कान्छीले लट्ठीले पहिलो गुन्डाको हातमा यति जोडले प्रहार गर्छ कि ऊ चिच्याउँदै भुइँमा लड्छ। दोस्रो गुन्डा आक्रमण गर्न आउँछ तर कान्छीको उसको खुट्टामा लगातार प्रहार गरेर लडाइदिन्छ। तेस्रो गुन्डाले पनि समात्न खोज्छ तर कान्छी घुमेर उसको टाउको र ढाडमा लगातार प्रहार गर्छ र केही सेकेन्डमै ती तिनैजना गुन्डाहरू भुइँमा लडिरहेको हुन्छन् र कान्छीले नयाँ फेरि ठुलो सास फेर्दै उभिन्छ। दर्शकबिनहरू, उनको अनुहारमा चोट छ, शरीरभित्र पीडा छ, तर हातमा भएको प्रमाण अझै सुरक्षित छ। उनी फेरि अन्धकार चिर्दै दौडिन थाल्छ। दर्शकबिनहरू, अब प्रश्न यो छ, कान्छी यो प्रमाण साँच्चीकै अदालतसम्म सुरक्षित पुर्याउन सफल हुनेछ? के सागर जेलबाट मुक्त भएर निर्दोष साबित हुनेछ वा ती पापी राक्षस फेरि कान्छीको बाटो छेक्न आइपुग्छ? यी सबै रहस्य खुल्ने नै छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि कान्छीले जतिसुकै परिस्थिति आए पनि ऊ आफूलाई बचाउन सफल भएको छ। ऊ आफ्नो ज्यानको बाजी ठाउँमा राखेर पनि ऊ आफ्नो श्रीमानलाई बचाउनको लागि उसले पेन ड्राइभ लिएर ऊ निकै अब सुरक्षित ठाउँमा पुग्नेवाला छन्। त्यसैले अब जसरी भए पनि सागरले न्याय पाउनुपर्छ, कान्छीले जसरी भए पनि ती अपराधीलाई सजाय दिनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया भिडियोमा कमेन्ट गरी कान्छी लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले देखेका थियौँ कि ती महिलाले कान्छीलाई सहयोग गर्नको लागि ऊ आफ्नै ज्यान जोखिममा, ऊ आफ्नै ज्यान रिस्कमा लिएर उसले चोरेर कान्छीलाई पेन ड्राइभ ल्याइदिएको छ। तर कान्छीलाई भाग्न त्यति सजिलै छैन, किनकि उसको घरको वरिपरि चारैतिर ती गुन्डाहरूको पहरा दिइराखेका छन्। कान्छीले वरपर चारैतिर हेर्छन्। ऊ झ्यालबाट हेर्दै गर्दाखेरि पनि त्यो घरको चारैतिर ती गुन्डाहरू घुमिरहेको देखिन्छ। त्यसपछि कान्छीले अब नयाँ जुक्ति लगाउँछन् र उसले ती महिलालाई मलाई चाहिँ अब जसरी भए पनि यहाँबाट निकालिदिनु पर्यो र त्यसको लागि चाहिँ तपाईँले सक्नु भएन भने मलाई फोन ल्याइदिनुहोस्, म फोनमा कुरा गरेर सबै प्रमाण ती फोनबाट ट्रान्सफर गरिदिन्छु भनेर ती महिलाहरू भन्दै गर्दा सुरुमा ती महिलाले चाहिँ अहिले त्यत्रो ज्यान जोखिममा म यो पेनड्राइभ ल्याइदिइसकेको छु, अब आफ्नो ज्यान मोलेर म त्यो काम गर्न सक्दिनँ भनेर भन्दै गर्दा कान्छीले विनम्र अनुरोध गर्दै गर्दा गर्दै गर्दा बल्ल त्यो महिलाले मानेपछि त्यो महिलाले आफ्नो ज्यानको बाजी नराखी त्यहाँ भएको त्यही खुनखार गुन्डामध्ये एउटा गुन्डासँग उसले म घरमा काम पर्यो, मलाई जसरी भए पनि घरमा फोन गर्नु पर्यो भनेर उसले त्यही गुन्डासँग फोन मागेर कान्छीको रूपमा आएर कान्छीलाई फोन गर्नको लागि दिएको हुन्छन्। कान्छीले के मात्रै फोन चलाउँदै गर्दा पनि ऊ फोन गर्न पाएको हुँदैन। त्यत्तिकैमा त्यो राक्षस पापी त्यहाँ आइपुगिन्छ र आउने बित्तिकै त्यो फोन खुरुक्कन आफ्नो हातमा खोसेर लिन्छ र उसको आँखाभरि रातो हुन्छ, अनुहार पुरै रातो हुन्छ। एकदमै रिसाएर उसले ती महिलालाई निर्घातमा कुटपिट गर्छिन्, कान्छीलाई समेत हात हाल्छिन्। त्यसपछि त्यो जसको मोबाइल दिएका हुन्छन् ती गुन्डाले पनि उसले निकै कुटेको देखिन्छ। त्यसपछि अब कान्छीलाई र त्यो महिलालाई चाहिँ पुनः पनि बन्धक बनाएर त्यो कोठामा राखेको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ सागरलाई भेट्नको लागि उसको भाइ र आमा त्यहाँ आएको देखिन्छ र सागरलाई चाहिँ अहिले हेर्नुहोस् त कान्छीले चाहिँ कतिसम्म दुःख दिन सकेको तपाईँलाई थाहै होला दाइ कि कान्छी अब यहाँ हुनुहुन्न, कान्छी भागिसक्नु भएको छ, तपाईँलाई छोडेर सदाको लागि गइसक्नु भएको छ भनेर भन्दै गर्दा त्यहाँ सागरले विश्वासै गरेको हुँदैन। बरु सागरले चाहिँ कान्छी अहिले कुनै ठुलो समस्यामा होला, त्यो समस्या पार गरेर कान्छी अवश्य पनि मलाई बचाउन आउँछ भनेर उनीहरूलाई आश्वासन दिएको देखिन्छ। दर्शकबिनहरू, त्यसको केही समय अन्तरालपछि कान्छीनिर त्यो पापी, त्यो गुन्डा त्यहाँ आइपुगेको देखिन्छ। निकै मातिएर ऊ हिँड्नै नसक्ने अवस्थामा कान्छीलाई बन्धक बनाएको ठाउँमा आएको देखिन्छ र कान्छीलाई पनि सँगै रक्सी पिउनको लागि उसलाई आग्रह गर्छ र कान्छीले पनि एउटा नयाँ योजना बनाउँछ। यही नै मौका हो, यही नै अवसर हो, यदि साँच्चीकै उसलाई मदिराले उसलाई रक्सीले माठ्यायो भने पक्कै पनि म यहाँबाट भाग्न सक्छु भनेर ऊ त्यो पापीसँग खुसी खुसी रक्सी पिएको जस्तो नाटक गरेको देखिन्छ। कान्छीले मुखमा हाले जस्तै मात्रै गर्छ, अधिकांश सम्पूर्ण रक्सी त्यो पापीलाई खुवाएर माताइदिन्छ। त्यसपछि उसँगै हाँसी खुसी बस्ने भनेर, उसँगै जीवन बिताउने भनेर खुसी भएको देखिन्छ। त्यसपछि ती पापीले कान्छीलाई अँगालो हाल्न खोज्दै गर्दा कान्छीले त्यही हातमा भएको सिसाको गिलासले, पित्तलको कचौराले त्यही पापीलाई हानेर त्यो पापी राक्षस त्यही पुर्लुक्क ढल्छ र कान्छीले त्यो घरलाई, त्यो रुमलाई पापीलाई छोडेर त्यहाँ चुकुल्लाएर ऊ भागेको देखिन्छ। त्यसपछि बाहिर जाँदै गर्दा बाहिर पनि सम्पूर्ण गुन्डाहरू सुतिरहेको हुन्छ र चुपचाप ऊ गेट बाहिर, ढोका बाहिर पुगेपछि त्यहाँ पनि उसले चुकुल्लाएर त्यहाँबाट भागेको देखिन्छ। केही समयको अन्तरालपछि त्यो पापीको होस आउँछ र होस आउने बित्तिकै उसले कान्छीलाई खोज्छ। उसले आफ्नो गुन्डाहरूलाई गुहारेको देखिन्छ र सम्पूर्ण ती पापी गुन्डाहरू भेला भइसकेपछि कान्छी कहाँ गयो भनेर उसलाई खोजनीति गर्न जाँदै गर्दा कान्छी भागिसकेको हुन्छ र बाहिरबाट पनि चुकुल लगाइसकेपछि ती गुन्डाहरू त्यही कोठाभित्र थुनिएको देखिन्छ। त्यसपछि उता कान्छी भने निकै हस्याङ फस्याङ गर्दै कुदिरहेको हुन्छ। ऊ पेनड्राइभ लिएर उसको श्रीमानलाई बचाउने आशा लिएर ऊ कुदिरहेको देखिन्छ। रात अँध्यारो निकै हुन्छ, बाटोमा कोही हुँदैन, तर तीनजना त्यहाँ पनि नयाँ लुटेरा र चोरहरूले कान्छीलाई देख्छ। त्यसपछि कान्छीलाई ती चोरहरूले लखेट्न थालिसकेका हुन्छन्। कान्छी पनि हस्याङ फस्याङ गर्दै नसकी नसकी कुदिरहेको हुन्छ। त्यसपछि कान्छी एउटा पर्खालको छेउमा लुकेर बस्छ र ती गुन्डाहरूले कान्छीलाई नभेटेपछि त्यहाँबाट गएको देखिन्छ। त्यसपछि कान्छीले पनि बाटो हेर्दै गर्दा सुनसान हुन्छ, त्यहाँ मान्छेहरू कोही हुँदैन र ऊ एक्लै भए पनि अब अगाडि बढ्ने र यो पेनड्राइभ लिएर प्रहरी समक्ष पुग्ने उसले विचार बनाउँछ। त्यसपछि ऊ फेरि त्यो रोडमा कुद्न थालिसकेपछि पुनः पनि ती तीनजना गुन्डाहरूले उसलाई हेरिन्छ, उसलाई देख्छन्। त्यसपछि ती गुन्डाहरूले पुनः पछाडि पछाडि लागेका हुन्छन् र ती गुन्डाहरूले कुद्दै गर्दा त्यहाँ बाटोमा एउटा इँटा भेटिन्छ र ढुङ्गाले पछाडिबाट कान्छीको टाउकोमा हानेको देखिन्छ र कान्छी त्यहाँ लडेको देखिन्छ। त्यसपछि ती गुन्डाहरू कान्छीको नजिक आएपछि कान्छीले साहस एउटा हिम्मत जुटाएर एउटा कै छेउमा भएको लट्ठीले ती तिनैजना गुन्डालाई निर्यात रूपमा कुट्छन् र उनीहरूलाई एउटा बेहोसीको हालतमा बनाइसकेपछि कान्छी फेरि दगुर्न थाल्छन् र दर्शकबिनहरू सो भाग त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिनहरू, अब सबैभन्दा ठुलो प्रश्न, कान्छी यस्तो अवस्थामा के साँच्चीकै ऊ प्रहरी समक्ष पुग्न सक्छ त? के साँच्चै अब पेनड्राइभ लिएर अदालतसम्म पुगिसकेपछि सागरलाई न्याय दिन सक्छ त? दर्शकबिनहरू, के साँच्चै अब सागर र कान्छीको मिलन हुने सम्भावना छ त? यी सम्पूर्ण कुराहरूको जानकारी हामी अगाडि भिडियोमा दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।